साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि यहाँहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। साइग्रेसँग मनका कथामा पहिलो कथा रहेको छ डियर मास्टर्नी। साथीहरूको अघि म शब्दको गोदाम थिएँ। जब तिमीलाई भेटेँ तब तिम्रो वर्णन गर्न शब्दहरू मैले शब्दहरूकै बजारमा पनि भेट्ने सकिनँ। उसलाई मैले फेसबुकमा भेटेको थिएँ। उसको बयान कसरी गरौँ म, खै उसलाई भेटेदेखि अरू कोही मन पर्दै मन परेन। मलाई उसको अघि नेपाली एक्ट्रेसहरू पनि फिक्का लाग्यो। 5 फिट 4 इन्चको हाइट, पातली पातली मुहारमा मुस्कान, त्यो मुस्कानको सुन्दरता पनि छुट्टै। उसको मुहारमा कस्तो कान्ति, रिस अलि कडा, नाक नछेडेको, बोलीमा त्यस्तै मिठास। नेवार्नी मेरी प्यारी मास्टरनी। कास्ट मिले मन मिल्दैन, मन मिले कास्ट मिल्दैन। अनि सबै कुरा मिल्दा चाहिँ हाँसी खुसी जीवन बिताउला भन्ने सोच्यो, भाग्यले साथ मिलाउँदै मिलाउँदैन। मेरी प्यारी मास्टरनी, तिम्रो लागि के लेखौँ म? अनगिन्ती माया तिम्रो लागि मनमा सजाइराखेको छु। तिमीलाई नै पर्खेर बसिरहेको छु। तिम्रै पर्खाइमा जीवन बिताउने सपना बोकी लरबराइरहेको छु। कहिले कसैले कोही त्यस्तो केटी देखेको छ होला जुन केटी जस्तो किसिमको लुगा लगाउँदा पनि पर्फेक्ट देखियोस्, पिङ्क कलरको साडी होस् कि रेड कलरको मम्मीको साडी या स्कुल ड्रेसको साडी, जहिले पनि अट्र्याक्टिभ देखिने, क्युट देखिने, ब्युटिफुल देखिने। पिङ्क कुर्ता लगाउँदा होस् या ब्ल्याक कुर्ता, उसलाई देख्दा होस् नै फुरुर उडेर जाने। फर्मल ड्रेस होस् या वान पिस प्यान्ट, टी सर्ट होस् कि हुडी, उसलाई जे लगाए पनि यस्तो दामी सुहाउने। ऊ नै एउटा हो के मैले जुन ड्रेस लगाउँदा पनि यस्तो सुहाउने देखेको। सबैजना त्यस्तो राम्री त मैले कहिले पनि देखेको छैन हरेक लुगामा। नेवार ड्रेसमा त वा झन् कुरै नगरौँ। तिम्रो एउटा फोटो छ मेरो पर्समा, सबैदेखि लुकाइराखेको छु। भाग्यले साथ दियो भने मम्मीलाई देखाउँछु भन्ने आँट छ है मनमा। हो, we are not couples, तर वान साइडेड लभ स्टोरी त छ मेरो। जीवन एउटा किताब भन्छन् मान्छेहरू। किताबमा धेरै पान्नाहरू छन्, त्यस्तै जिन्दगीमा पनि धेरै कथाहरू पनि छन्। कुन कथा याद राख्ने त्यो आफ्नो कुरा हो। तिमीदेखि टाढा हुने कोसिस गरे हो, तर सक्दिनँ। कसरी सक्नु? तिमीसँग 1 घन्टा बोल्दा मिलेको खुसी मलाई अरूसँग 24 घन्टा बोल्दा पनि मिल्न सक्दैन। तिमीलाई भुल्ने कोसिस गर्दा पनि म गर्न सक्दिनँ। तिम्रो त्यो मुहार मेरो आँखाबाट हट्दै हट्दैन। तिमीसँग 5 मिनट पनि बोल्न पाउँछु, शरीर खुसीले त्यत्तिकै चलबलाउँछ। मेसेन्जरमा मेसेज हुँदैन तर पनि स्न्यापमा तिमीले पठाएको तिम्रो स्न्यापहरू सब सेभ गरिराखेको छु। आई विस तिमी पनि मेरो मायामा परेको भए, सायद हामी पनि एउटा बेस्ट कपाल भएको भए। हामीले एकअर्कालाई कति बुझ्थ्यौँ होला, हामी हाम्रो परिवारहरूलाई बुझ्थ्यौँ होला, हामी हाम्रो सपनाहरूलाई बुझ्थ्यौँ होला, हामी हाम्रो खुसीहरूलाई बुझ्थ्यौँ होला। त्यही आशामा एक दिन तिमीलाई पाउँछु कि भन्ने सपना बुनेर बसेको छु। कथा लेख्दा लेख्दै ठ्याक्कै 11 बजेर त तिमीले पनि कति त्यही समयमै स्न्याप पठाएको। यति नै बखत म तिम्रो मायामा, तिम्रै यादमा कथा लेखिरहेको छु। तिम्रो प्रेममा डुब्दै मनका भावनाहरू कोर्दैछु। आशा छ तिमीले यो कथा पक्कै सुन्नेछौ। मैले भन्न नसकेको मेरो शब्दहरू प्यारो साइग्रेस दाईको आवाजमा सुन्नेछौ। डियर मास्टरनी, तिमीलाई कहिले बिर्सिन नसक्ने गरी एउटा पात्र बनाएको छु मैले मेरो जीवनमा, कहिले छुट्याउन नसक्ने गरी, कहिले हेट गर्ने नसक्ने गरी। तिमीलाई मैले प्राप्त नगरे पनि एउटा असल साथी सरह सधैँ सपोर्ट गरिरहेँ, गरिरहन्छु। Love you, lots of love मेरी मास्टरनी। थाहा छैन यो चिठी तपाईँ सामु कहिले आइपुग्छ, तर दाई म तपाईँको फ्यान होइन, म तपाईँको फलोवर मात्रै हो, तपाईँको श्रोता हुँ। फ्यान त एक्टरको हुन्छ, तपाईँ त स्टोरी टेलर हुनुहुन्छ, म त तपाईँको ठुलो श्रोता हुँ। तपाईँको हरेक स्टोरीहरू सुनेको छु, सिवाय स्वस्थानी व्रत कथा, सुनकेशरीको कथा र भुटानी शरणार्थी। त्यो पनि कुनै दिन सुनौँला, तर म तपाईँको ठुलो श्रोता हुँ। एकदम धेरै माया दाई, मेरो मायालाई यो मायाको शब्दहरू मायालु स्वरमा सुनाइदिनु होला है। धन्यवाद छ भाइ, यति साह्रो एकतर्फी प्रेम गरेर कसैलाई कथा लेखेकोमा। पक्कै पनि यो कथा उहाँले सुन्नुहुन्छ होला। यो कथा तयार भएपछि तपाईँलाई पठाइदिनेछौँ र उहाँलाई सुनाउनु होला। तपाईँको यो मिठो माया सधैँ मिठो रहोस्, कहिले पनि तितोपन नआओस्। एकतर्फी नै सही, किन कसैलाई माया नगर्ने? माया गरौँ, भरपुर माया गरौँ, तर कसैलाई हानि नगरौँ। पाए ठिक छ, नपाए यादमा बलियो भइन्छ। उसको मायाको ताकतले झन् आफूलाई निखार्छ। त्यसकारण सधैँ माया गरौँ। उदाहरण म पनि हो है। साइग्रेससँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कतिको एकतर्फी माया गर्नुभएको छ, कतिजना माया प्रेममा हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेससँग मनका कथामा अर्को कथा रहेको छ। डियर साइग्रेस, धेरैको कथा सुने, तर आज आफ्नै कथा सुनाउन मन लाग्यो। त्यो पनि 8 वर्ष अगाडिको कथा। थाहा छैन कताबाट सुरु गरौँ, त्यो पनि प्रयास गर्दैछु। त्यो कथा 2071 को हो, जुन बखत उसको र मेरो भेट भएको साल। उसको मेरो भेट कलङ्कीको कुनै एउटा ट्युसन सेन्टरमा भयो। त्यो पहिलो दिन थियो। ओठमा मुस्कान खै किन किन त्यसै छाइरहेको थियो। उसलाई पहिलो पटक देखेँ कि मैले मेरो मनमा कस्तो अचम्मको फिलिङ्स आइरहेको थियो। त्यो सोफामा बसेर फर्म फिलअप गर्दा मेरो आँखा त्यही एउटा मान्छेतिर अडिरह्यो। उसको त्यो गेटअप मलाई अझै पनि याद आइरहन्छ, अझै पनि याद आउँछ त्यो आई कन्ट्याक्ट। अनि अचम्मको कुरा के थाहा छ, हुनलाई त ऊ मेरो टिचर थियो, तर उसले मलाई टिचर जस्तो कहिले पनि व्यवहार गरेन। सुरुमा देख्दा त मैले स्टुडेन्ट होला भन्ने सोचेँ। जब क्लास पुगेँ थाहा भयो ऊ हामीलाई ट्युसन पढाउने टिचर रहेछ। त्यसपछि उसले मेरो नाम सोध्यो। मैले मेरो नाम बताइदिएँ। एकचोटि नाम बताइसकेपछि उसले पुनः सोधिरह्यो। 3-4 चोटि मेरो नाम सोधेको सोधै गर्यो, किन हो थाहा छैन। त्यो दिन उसको यादको छाप अमिट बनेर मेरो दिमागमा बसिरहेको थियो। त्यसपछि मलाई उसलाई दिनदिनै पछ्याउन मन लाग्यो। मर्निङ क्लास जानै मन नलाग्ने म उसलाई भेट्न पाउँछु कि भनेर बिहान बिहान उठेर जान मन लाग्ने भएको थियो। एक किसिमको लत लागेको थियो मलाई उसलाई देख्ने। मलाई उसको त्यो गेटअप, स्माइल, भोइस सबै कुराले तानिसकेको थियो। एक किसिमको फ्यान भएको थिएँ म उसको। कुरा हुँदै जाँदा उसले मेरो ठेगाना सोध्यो। जब मैले मेरो ठेगाना भने उसलाई पनि मैले उसको ठेगाना सोधेँ र प्रत्युत्तरमा त्यही ठाउँ जहाँ म बस्छु त्यही उत्तर दियो। एका बिहान मैले उसलाई मेरो घरमा चिया पिउन आउन आग्रह गरेँ। उसले कुनै दिन आउला भनेर टारिदियो। कसम, उसलाई भेटेपछि त शनिबार कहिले पनि नआइदियोस् जस्तो हुन थाल्यो, किनकि शनिबार छुट्टी हुन्थ्यो, उसँग भेट हुन पाउँदैन थियो। उसको लत लाग्दै थियो। बिस्तारै बिस्तारै म डिप भइसकेको थिएँ। उसलाई भन्न मन थियो ऊप्रति मेरो फिलिङ्स कति स्ट्रङ हुँदैछ भनेर, तर कुरिरहेँ सही समयको लागि। मलाई अति छटपटी भएर एक दिन त उसको आइडी नै मागेँ, फेसबुक आइडी। उनले दिन मानेनन्। खै अलि अप्ठ्यारो माने झैँ गरे। फेरि उसलाई फलो गरिरहेँ र अर्को दिन भने उनको आइडी अनि नम्बर दुवै मागेँ, तर नम्बर मात्र पाएँ। हुन त ऊ उमेरले मभन्दा 5 वर्ष जेठो थियो। म 12मा पढ्दा ऊ ब्याचलर पढ्थ्यो। जब मैले उसको नम्बर पाएँ त्यसपछि मलाई जिस्किन मन लाग्यो। मैले उसलाई मिस कल गर्न थालेँ। केही समयपछि भने उताबाट पनि कल आयो। मैले सोधेँ, चिन्नुभयो? उताबाट जवाफ आयो, चिन्छु। अनि उनले मेरो नाम लिए। त्यसपछि यति खुसी लाग्यो। यसरी हामी नजिक हुन थाल्यौँ, जिस्किन थाल्यौँ अनि झगडा पनि गर्न थाल्यौँ। म अलि बच्चा जस्तो व्यवहार गर्थेँ, तर उसले मलाई सम्झाउँथ्यो, बेला बेलामा यस्तो गर्नु, उस्तो नगर्नु। यी कुराहरू उसले मलाई ध्यान दिन लगाउँथ्यो। धेरै पछि क्लास टेस्ट लिइरहेको बेलामा मेरो माइन्ड अलिकति ठाउँमा हुन सकेन। मैले झुक्किएर सरलाई दाई भनेछु। मैले उहाँलाई दाई भनेको कारणले सबैजना सक्ड भए। के रे, टिचरलाई दाई भनेको? जसले जति जे सोचे पनि मैले उहाँलाई चाहिँ अरूको अगाडि दाई नै भन्न थालेँ। त्यसपछि उहाँले पनि क्लासमा अरूहरूलाई तपाईँ भनेर बोलाउनुहुन्थ्यो भने मलाई चाहिँ तिमी भनेर बोलाउने गर्नुहुन्थ्यो। हामी एकअर्कासँग यति डुब्दै थियौँ कि उहाँको नाम बाहेक मेरो मुखमा अरू केही पनि शब्द आउँदैन थियो, खालि उहाँकै तानाबाना। यसरी म एउटा मायामा मात्तिन थालिसकेको थिएँ। मलाई लाग्थ्यो ऊ पनि मलाई उत्तिकै माया गर्छ होला। लाग्न पनि स्वाभाविक हो। उसकै मेसेज, उसकै तानाबाना, उसकै कुरा हरेकचोटि हामी नजिकिन्थ्यौँ। तर एक्का बिहानै उनले मलाई एकचोटि खाजा खाने समयमा अनौठो कुरा गर्यो र एउटा तस्बिर देखायो र भन्न लाग्यो, मेरो गर्लफ्रेन्डको फोटो। सक्ड भएँ, विश्वास गर्न सकिनँ। होइन, यो झुट बोलिरहेको छौ तिमी। र मैले उसलाई म तिमीप्रति क्रेजी भइसकेँ भनेर 3-4 चोटि रिपिट गरेँ। उसले जवाफमा केही बोलेन, मात्र यति भनिरह्यो, मभन्दा राम्रो पाउँछौ तिमीले। म जिद्दी गरिरहेँ, नै मलाई तिमी नै चाहिन्छ। यही कुरामा हाम्रो घम्साघम्सी भयो। त्यसपछि एकअर्कालाई फेस गर्न नसक्ने भयौँ। यही समयमा रुटिन पनि पब्लिस भयो। अब हामी कसरी छुट्टिन्छौँ थाहा थिएन। मर्निङ क्लास उसैको लागि जाने गर्थेँ, अब त्यो पनि नहुने भयो। पिरे पिरमा चिन्तै चिन्तामा थिएँ। अब एक्जाम आएपछि कहिले उसलाई देख्न पाउँदिनँ होला, फेरि ट्युसन पढ्न पाउँदिनँ होला भन्ने चिन्ताले ग्रसित थिएँ। तर त्यति नै खेर सडनली वैशाख 12 गते भूकम्प आइदियो अनि एक्जाम क्लासहरू सबै तहस नहस भए, कहाँ कहाँ सरे सरे डेटहरू। त्यसपछि त क्लास हुने टुङ्गो नै भएन। अब उसलाई भेट्ने कुरा पनि छैन, उसँग कुरा हुने साधन अनि माध्यम पनि छैन। झन् दिनदिनै टेन्सनहरू बढ्न लाग्यो। एकदम रुन थालेँ, चिच्याउन लागेँ। उसलाई फोन गर्थेँ, फोन रिसिभ हुँदैन थियो। यसरी चिन्तित भइरहेको केही समयपछि फेरि उसको क्लास हुने भयो। त्यो समय निकै खुसी भएँ। म दिनदिनै उसको फोनको वेट गरेर बस्थेँ, कहिले त फोन गर्ला भनेर। हुन त मेरो एक्जाम मैले चितवनमा गएर दिनुपर्ने थियो, तर परिवार यता भएको कारणले मैले ट्युसन यता पढेको थिएँ। बिस्तारै फेरि हामी बोल्न थाल्यौँ। दिनदिनै बोलेको कारणले लत लागिसकेको थियो। म उसँग बोल्नको लागि अरूसँगको टेक्स्टहरू इग्नोर गर्थेँ। अरूसँग मलाई फिटिकै बोल्न मन लाग्दैन थियो। I feel so lucky to have him in my life जस्तो महसुस हुन्थ्यो। तर फेरि जीवनमा के भयो थाहा छैन, उसलाई के सोचायो थाहा छैन। उसले केही पलमै हाम्रो सम्बन्ध यहीँसम्म हो भनेर सिमानाको रेखा कोरिदियो, जसको फलस्वरूप उसले सबैतिरबाट मलाई ब्लक गरिदियो। मैले चाल पाउन सकिनँ यो सब किन भइरहेको छ। उसलाई यति धेरै मेसेज पठाउँथेँ, सायद त्यसैले होला केही समयपछि भने उताबाट मेसेज आयो। एकदमै मजाले लेखिएको थियो, अब नगर मलाई।
तर मन कहाँ मान्थ्यो र उसलाई फोन गर्थेँ, रुन्थेँ। ऊ बिना जिन्दगी बाँच्न सक्दिनँ जस्तो लाग्थ्यो, मर्ने विचार पनि आउँथ्यो। एक दिन त्यही ट्युसन सेन्टरमा फर्केर आएँ। सोध्न मन लाग्यो मेरो गल्ती के थियो। त्यहाँ दिनदिनै गएर सोध्न मन लाग्थ्यो मेरो गल्ती के थियो, मैले बिगारेँ के। म चिन्तै चिन्तामा डिप्रेसनमा जान मात्र बाँकी थियो। चिन्तै चिन्ताले ग्रसित म धेरै झकझकाएपछि बल्ल उनले आफ्नो मुख खोले कि हामी दुई पछिका कोही तेस्रो व्यक्ति आएर मेरो बारेमा तथानाम भनेका रहेछन्। तर मलाई एकचोटि पनि नसोधिकन, मेरो कुरा एकचोटि पनि नसुनिकन तेस्रो व्यक्तिको आधारमा उनले मलाई नराम्रो मानेका रहेछन्। अनि यसरी मेरो त्यो प्रेम कथाको इतिश्री भयो। हुन त अचम्म लाग्छ, अलि सम्झिँदा रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ। यो कथा प्रसारण हुँदासम्म यो घटना बितेको 8-9 वर्ष भइसकेको छ। साइग्रिसले वाचन गरेको एक लाइन याद आउँछ, माया र मजाक हर कोहीसँग गरिँदैन। सायद मलाई पनि त्यस्तै भयो। मलाई उसको बाइक नम्बर, उसको फोन नम्बर, हरेक कुरा अझै पनि याद छ। फेसबुक अझै पनि स्टक गर्छु। 8-9 वर्ष अगाडिको सम्बन्ध बिर्सिन सजिलो हुन्छ होला, तर मलाई सजिलो भएन। मुभ अन हुन धेरै प्रयास गरेँ र मलाई धेरै साथीहरूले सहयोग पनि गरे। तर त्यो बिचमा धेरै कुराहरू भए। उसको ट्युसन सेन्टर बाहिर म चिसोमा काँप्दै काँप्दै उसलाई कुरिरहन्थेँ एक झल्को पाउनको लागि। उसको ट्युसन सामुन्नेको चिया पसलमा चिया खाएर उसलाई कुर्नुको बेला याद आउँछ। कलङ्कीको दोबाटोमा हिँड्दा सबजना सँगै भएको याद आउँछ। कलङ्की मन्दिर, कलङ्की चोक, त्यो आकाशे पुल सब याद आउँछ। सँगै हिँड्दाको त्यो बाटो याद आउँछ, क्याफे याद आउँछ, ट्युसन सेन्टरको भर्याङ याद आउँछ, उसले पढाएको ती सब्जेक्टहरू याद आउँछ, सबै कुरा याद आउँछ। याद आओस् तर यादले नखाओस्। मलाई यादले धेरै खायो। त्यही यादले खाएर पनि जिन्दगीमा धेरै पाठहरू सिकेँ। मलाई थाहा छैन मैले जिन्दगीमा यो प्रेम सम्बन्ध एकतर्फी राखेर भए पनि भुल गरेँ वा सही गरेँ, तर म बाँचेँ, यो सम्बन्धमा भरपुर बाँचेँ। यो सम्बन्धको यादलाई अझै पनि ताजा गराउन, कहिले नमर्नको लागि एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई कहीँ कतै म बोझ भएँ कि? मैले त भरपुर प्रयास गरेँ यो सम्बन्धलाई टिकाउनलाई र बचाउनलाई। म कहाँ फेल भएँ यो सम्बन्ध बचाउनको लागि? मलाई त्यति भनिदिनुहोस्। 8-9 वर्ष अगाडिको सम्बन्ध अहिले पनि ताजै स्मरण छ मलाई, तर पनि कुनै गुनासो छैन। पाउनु मात्रै माया होइन, मनमा सजाउनु पनि माया हो। धन्यवाद। धन्यवाद छ सुइच्छा यो कथाको लागि। 8-9 वर्ष अगाडिको कथा अझ पनि ताजा स्मरण रहेछ। हुन त तपाईँले यो काटछाट गरेर पठाउनु भएको होला, धेरै कुराहरू यसमा समावेश गर्नु भएन, तर पनि तपाईँले यो कथा पठाउँदाखेरि तपाईँको मनमा रहेको बोझहरू केही न केही हल्का होस् भनेर पठाउनु भएको छ। यो कथा सुनेपछि पक्कै पनि तपाईँको मन केही हल्का हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब त्यो सम्बन्धबाट धेरै अगाडि बढिसक्नु भएको छ। त्यो सम्बन्धमा पाएको पाठहरूले आफ्नो जीवनमा झन् सकारात्मक ऊर्जा निम्ताउनुहोस् र जीवनलाई राम्रो बनाउनुहोस्। यहाँलाई धेरै शुभकामना है त। हामीले छानेको कवितामध्ये अब कविता रहेको छ कक्षा 10 मा पढ्नुहुने उमेर 14 को अतिथि भण्डारीजीको कविताको शीर्षक रहेको छ म छोरी हुँ रे। तिमी छोरी हौ, किन ठुलो आवाजले हाँस्दैछौ? तिमी छोरी हौ, किन त्यसरी बस्दैछौ? तिमी छोरी हौ, किन त्यति छोटो कपडा लगाएर हिँडेको छौ? तिमी छोरी हौ, होस गर, तिमी के गर्दैछौ? तिमी छोरी हौ। यी सबै भनाइहरू सुनेर हुर्किएका छन् मेरा समाजमा बस्ने म जस्ता कैयौँ चेलीहरू। म छोरी हुँ रे। यदि मैले अलिकति छोटो कपडा लगाएर हिँडेँ भने मेरो इज्जत जान्छ रे। म छोरी हुँ रे। यदि मैले ओढेको स्वतन्त्रताको पक्षहरू केही गरी कुनै दुष्टले लुटिहाले, ती लुटेराको होइन, त्यहाँ दोष मेरो हुन्छ रे। म छोरी हुँ रे। यदि चौतारीमा बसेका ती कैयौँ चुपिला नजरहरू ममाथि घुरिरहन्छन् भने पनि त्यहाँ दोष मेरो चरित्रको हुन्छ रे। म छोरी हुँ रे।
अनि यदि जन्म लिन लाग्दा मेरो आमाको पेटमा म भएको कसैले थाहा पाए मलाई यो संसार देख्न नपाउँदै पेटभित्र नै मारिन्छ रे। म छोरी हुँ रे। यदि आमा बाको नियन्त्रणमा बसे बिचरी अनि आफ्नै मनमर्जीले हिँडे म नकचरी हुँ रे। म छोरी हुँ रे। न कहिले देखेको न कहिले चिनेको पराईसँग विवाह गरेर आफ्नो जीवनको बलिदान दिनु मेरो कर्तव्य हो रे। अनि मेरो पुरा गर्न भनी राखेका अनकन्टार सपनाहरू लुचालुच पारेर आफ्नो बाआमाको सपनालाई अपनाउनु मेरो गन्तव्य हो रे। थाहा छ के भन्छ मेरो समाजले? म छोरी हुँ रे। चाहे जतिसुकै घटिया नियत लिएर मलाई तुच्छ सोच भएका पापीहरूले छोउन्, त्यहाँ दोष तिनीहरूको नियतको होइन, दोष मेरो हो रे। यदि विवाह गरेर गइसकेपछि केही गरी मेरो श्रीमानको मृत्यु भइहाले म त्यहाँ बोक्सी हुँ रे। थाहा छ किन? किनकि म एक छोरी हुँ रे। म एक छोरी हुँ रे। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।